राष्ट्रिय महिला आयोगको वर्तमान अवस्था के छ र आगामी कार्ययोजना के हो भन्ने विषयसहितको यो कार्यक्रमको अध्यक्ष राष्ट्रिय महिला आयोगका सचिवज्यू, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सचिवज्यू, हाम्रो आजको यस कार्यक्रममा कार्यक्रम प्रस्तोता हाम्रो सगिन श्रेष्ठ, शिखा श्रेष्ठ र मन्तव्य राख्नुहुने मीराज्यू। आज हामीले धेरै सुन्ने गरेका छौँ, यो महिला मुक्तिको कुरा गर्छौँ, महिलाहरूको परिवर्तनको कुरो गर्छौँ, महिलाहरूको सशक्तिकरणको कुरो गर्छौँ, महिला आन्दोलनको पनि हामी कुरो सुन्छौँ। हामीले यो बिचमा धेरै त्यस्तो किसिमको अभियन्ताहरू, धेरै त्यस्तो आन्दोलनहरू, धेरै त्यस्तो किसिमको अभियान क्याम्पेनहरू हामीले सुनिरहेका छौँ। त्यस सम्बन्धी तालिम गोष्ठीहरू, धेरै सेमिनारहरू, त्यस्तै राष्ट्रिय अन्तर्राष्ट्रियमा धेरै हामी देखिरहेका छौँ। सरकारको पक्षबाट होस्, नागरिक समाजको तर्फबाट होस्, सङ्घ संस्थाको तर्फबाट होस्, यो धेरै अभियानहरूको यो निरन्तरतालाई हामीले अब फेरि पनि समीक्षा गर्दै अबको दिन हामीले अनगोइङ यो अभियानहरू कहिलेसम्म गर्ने भन्ने हाम्रो बिचमा एउटा अत्यन्तै हामीसँग प्रश्न चिन्ह पनि उभिएको छ। अभियान पनि सुरु भइरहने, सरकारले नीति कार्यक्रमहरू पनि ल्याइरहने, ऐन पनि बनाउने, तर हाम्रो मुद्दाहरू कहिले अन्त्य पनि नहुने। यो मुद्दाहरूलाई जहिले पनि फेरि निरन्तर रूपमा फेरि पनि उठाइरहनको निम्ति हामीले फेरि पनि सरकारले गरेन, सरकारले भन्छ सङ्घ संस्थाले गरेन, सङ्घ संस्थाले भन्छ सरकार अलि यसमा चाहिँ गैर जिम्मेवार भयो। यो कहिलेकाहीँ हामी नागरिक समाजको बिच, सरकारको बिच र मिडियाको बिच यो अलिकति चाहिँ हामी आपसमा निकै आरोप प्रत्यारोप गर्दै एकले अर्कालाई आफू राम्रो र अनि अरू चाहिँ कमजोर भन्ने यो कुरोबाट निकै हामी प्रतिस्पर्धा पनि गरिरहेका छौँ। यो प्रतिस्पर्धालाई मैले सकारात्मक रूपमा लिएको छु। हाम्रो अबको आरोप प्रत्यारोप, हाम्रा ती खालका अविश्वासहरूको अन्त्य गर्दै अबको दिनबाट अब हामीले साँच्चै उपलब्धिमूलक दिगो रूपमा हामीले यसको व्यवस्थापन गर्न अब हाम्रो दायित्व र जिम्मेवारी बढेको छ। हामी धेरै प्रचारात्मक कामहरू, धेरै अभियानका कुराहरूलाई मात्रै भन्दा अब यसको मुद्दालाई अन्त्य गर्ने किसिमले नीति कार्यक्रमहरू ल्याउन पर्ने जरुरी छ। त्यसको निम्ति अब हामीलाई पनि विकल्प छैन। अब हामीले जति प्रचार गर्नुपर्ने, जति अभियानहरू गर्नुपर्ने, जति हामीले एजेन्डा लिएर जति जे गर्नुपर्ने, क्याम्पेन गर्नुपर्ने कुरोलाई, अवेरनेस ल्याउनु पर्ने कुरोलाई निरन्तरता दिने कुरोमा सरकार फेरि पनि विपक्षमा रहँदैन। तर अब हामी हाम्रो कार्यक्रमहरूको लागि पनि अब रिभ्यू गर्नु छ। हामीले मन्त्रालयको कार्यक्रमलाई रिभ्यू गर्नु छ, हामी सङ्घ संस्था र हामी अभियन्ताहरूको कार्यक्रमलाई पनि रिभ्यू गर्नुपर्नेछ र हामी मिडिया सेक्टरलाई पनि आफूलाई अब कसरी न्युजहरूलाई चाहिँ आफ्नो सकारात्मक ढङ्गबाट लानुपर्नेछ। यो सबैको तर्फबाट हाम्रो दायित्वहरूमा नयाँ ढङ्गको परिवर्तन गर्नुपर्ने अबको आवश्यकता छ। यो आवश्यकताकै महसुस गर्दै अहिले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले आगामी आफ्नो नीति कार्यक्रममा र आगामी आर्थिक वर्षमा कस्तो कार्यक्रम ल्याउने भन्ने किसिममा अब परामर्शको अभियान सुरु गरेको छ। त्यो अभियान आजबाट हामीले सिभिल सोसाइटीसँग, योसँग सम्बन्धित रहेका सबै सेक्टरसँग हामीले अभियान सुरु गर्दै सुझाव लिने काम र उहाँहरूको परामर्श लिने काम हामीले सुरुवात गरेका छौँ। जो सुरुवात आज बालबालिकाको सेक्टरबाट सुरुवात गऱ्यौँ। अघि नै हाम्रा सचिवज्यूले त्यसको भनिसक्नु भएको छ। हामी भोलि महिलाको सेक्टरबाट गर्दैछौँ, त्यसपछि ज्येष्ठ नागरिक, त्यसपछि अपाङ्गता क्षेत्र र त्यसपछि सामाजिक संस्थाको बिचमा रहेर हामीले काम यसलाई अगाडि बढ्नेछौँ र हामी सबैले गरेको कार्यक्रमहरूको अब एक ढङ्गले यसको निम्ति रिभ्यू गर्ने कुरो पनि मन्त्रालयले हाम्रा मन्त्रालयसँग सम्बन्धित आफ्ना मातहतमा रहेका कार्यक्रमहरूको बारेमा, मातहतमा रहेको शाखा महाशाखाहरूको कुरो र मातहतमा रहेका र यस मन्त्रालयसँग सम्बन्धित रहेका विभिन्न सङ्घ संस्थाहरूसँग हामी अब यो अन्तर्क्रिया कार्यक्रम गर्दै हामीले हाम्रो मन्त्रालयको आगामी कार्यक्रमलाई, आगामी रणनीतिलाई कसरी जाने यो खालको एउटा मास्टर प्लानै भनौँ, मास्टर प्लान तयार गर्नको निम्ति हामीले अभियान सुरु गरेका छौँ। यो अभियान हामीले धेरै लामो गर्दैनौँ। हामीले यसलाई हप्ता 10 दिनभित्र हामी सबै अन्तर्क्रिया गरेर हामीले आफ्नो मन्त्रालयको एउटा दृष्टिकोण र आफ्नो आगामी कार्यक्रम निर्माण गरेर हामी अगाडि बढ्नेछौँ। यो मैले तपाईँहरूको बिचमा यो कुरोको जानकारी पनि गराउन चाहन्छु। यही जानकारी अन्तर्गत राष्ट्रिय महिला आयोगले आज अत्यन्तै महत्त्वपूर्ण कुरोहरू प्रस्तुत गर्नुभएको छ। केही हाम्रा सबिनजीले गर्नुभएको, भिएसओको प्रमुखले गर्नुभएको केही कुराहरूको ध्यान आकर्षण पनि मन्त्रालयको ध्यान आकर्षण भएको छ। सन्धि महासन्धिहरू हामी गरिरहन्छौँ। यो सन्धि महासन्धिहरूमा गरेका हस्ताक्षर र नेपाल सरकारले गरेका कुराहरू कतिपय कुरो चाहिँ हामीले कागजमा मात्रै भयो, तर अब व्यवहारिक रूपमा चाहिँ कानुनी रूपमा चाहिँ त्यसो भएको छैन भन्ने कुरो त्यो देश त्यो निकै एउटा राम्रो। यदि महिला आयोगको पूर्णता नहुँदाखेरिको महासन्धिमा हामी कमी भएछौँ भने सायद नेपाल सरकारले अब धेरै आयोगहरू पूर्णता गर्नु बाँकी छ। म एउटा संसदीय सुनाइ समितिको पनि सदस्य भएको हुनाले हामीले त्यो बेला संसदीय सुनाइ समितिमा पनि यी कुरोहरू हामीले सरकारलाई सुझाव दिउँ त अहिले आफू पनि सरकारकै प्रतिनिधि मन्त्री परिषदमै छु र यसलाई हामीले थप सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गराउने, संवैधानिक निकायलाई पूर्णता दिनको निम्ति थप एउटा हामीले अब सरकार आफै जिम्मेवार छ, सरकारले त्यो कुरो गर्नेछ। तर मलाई लाग्छ यो संवैधानिक आयोगहरूको पुरा गर्ने क्रममै कतिपय महासन्धिहरूमा हामीले हस्ताक्षर गर्ने कुरोमा कतिपय मेरो कन्सर्न चाहिँ के छ भने हामीले कतिपय नेपालमा गर्ने अभियानहरू र कतिपय महासन्धिमा गरेको त्यो महासन्धिको त्यो अन्तर्राष्ट्रिय फोरममा चाहिँ हामीले त्यो कुरो मापदण्ड पुर्याउनको निम्ति चाहिँ कागजी रूपमा मात्रै हामीले पुर्याएका कुराहरूलाई चाहिँ म त्यति धेरै खुसी मान्ने कुरोमा चाहिँ छुइनँ। अन्तर्राष्ट्रिय रूपमा चाहिँ हामी अत्यन्तै ती सन्धि सम्झौतामा गरेको कुरोलाई पुरा गऱ्यौँ, तर नेपालमा आएर व्यवहारमा चाहिँ हामीले दूरदराजमा गएर हेऱ्यौँ, हाम्रा ग्रामीण क्षेत्रमा हेरेर गऱ्यौँ, महिलाहरूको क्षेत्रमा गऱ्यौँ, हामीले जे कुरो गऱ्यौँ त्यो कुरो चाहिँ हामीले व्यवहारिक रूपमा हेर्दाखेरि चाहिँ फेरि त्यो स्थानीय स्तरमा चाहिँ दर्दानाक रूपमा हेर्ने, कागजमा चाहिँ हाम्रो चाहिँ अब पुरा हुने यस्ता कुरोको पनि अन्त्य चाहिँ अब हुन्छ। हेर्नुहोस्, यो महिला क्षेत्रमा होस्, बालबालिकाको क्षेत्रमा होस्, अपाङ्गताको क्षेत्रमा होस् र ज्येष्ठ नागरिकको क्षेत्रमा जे जस्तो किसिमले हिजो हामीले उद्देश्य एउटा, काम एउटा, कागज एउटा, अनि तपाईँको चाहिँ यस्तो किसिमले काम गर्ने सङ्घ संस्थाहरू, यस्तो किसिमले काम गर्ने कुनै पनि हाम्रा चाहिँ सरकारी निकायहरू अब यसलाई परिवर्तन गर्न सकेनौँ भने हामीले अब समृद्ध नेपाल, सुखी नेपालको सपना पुरा हुँदैन, हामीले दिगो विकासको लक्ष्य पुरा गर्न सक्दैनौँ, नेपालको अबको फेरि पनि आवश्यकता हामी पुरा गर्न सक्दैनौँ। त्यसैले अनि यसो गर्दाखेरि नेपाल सरकारले यी अभियानमा कुरो गर्दाखेरि चाहिँ सिभिल सोसाइटीलाई चाहिँ नियन्त्रण गर्न खोज्यो, अनि सिभिल सोसाइटीलाई नियन्त्रण गरेर सरकार निरङ्कुश बन्न खोज्यो भन्ने कुरो जे हामीले अलि सुन्न सक्छौँ। गल्ती गर्नेहरूले जहिले पनि कानुनी दायरामा आउनै पर्छ। यो अत्यन्तै छरिएको अनि कसले के गर्यो भने हामीलाई कुनै त्यस्तो किसिमको डाटा नहुने, अनि त्यहाँबाट सबैले आफ्नो किसिमको प्रस्तुत गर्दा सबै राम्रो चाहिँ देखिने तर उपलब्धि हाम्रो कम देखिने, यो खालको एउटा संस्कारलाई अब मन्त्रालयले एउटा सिस्टममा ल्याउनको निम्ति एउटा प्रोफाइल, महिलाहरूको काम गर्ने सङ्घ संस्थाहरूको एउटा प्रोफाइल तयार गर्ने, बालबालिकाको काम गर्नेहरूको निम्ति प्रोफाइल तयार गर्ने, अनि त्यो हामी अपडेट गर्ने र हामीले नै मन्त्रालयले त्यो खालको एउटा चाहिँ अलिक त्यसको निम्ति कसले के काम गरेको छ त्यसको अनुगमन र त्यसको चाहिँ निरीक्षण पनि त्यस अलिक अब अनुगमन त के हो भने अनुगमन गर्नको छ काठमाडौँमा बसेर अनि अनुगमन गरेको छ, अनि त्यसपछि अनि यो खालको परम्परा हाम्रा जुन पुराना विकृतिहरू छन् हामी विकृतिहरूको पनि अन्त्य गर्ने अब आगामी कार्यक्रममा राख्दै हामी अगाडि बढ्नेछौँ। तपाईँहरूलाई पुनः म फेरि पनि हाम्रा कमीहरू सच्याउँ र सकारात्मक पक्षकोलाई हामी अगाडि बढौँ।
यही ढङ्गबाट हामी नेपाल सरकारले आफ्नो एउटा अभियान सुरुवात गर्नेछ।